लूका 15 अध्यायमा प्रभु येशूका चेलाहरूले उहाँलाई भने, हामीहरूको विश्वास बढाइदिनुहोस्। चेलाहरू उनीहरूको विश्वास बढेको चाहन्थ्यो अनि प्रभु येशूले यसरी जवाब दिनुभयो, तिमीहरूमा रायोको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई त उखेलिएर समुद्रमा रोपिन जा भन्यौ भने त्यसले मान्नेछ। यही कुरालाई प्रभु येशूले अर्को ठाउँमा यसरी भन्नुभएको छ, मत्ती 17 अध्यायको 20 पदमा। त्यहाँ चाहिँ चेलाहरूले एउटा भूतात्मा लागेको व्यक्तिलाई निको पार्न नसक्दाखेरि यसरी भन्नुहुन्छ, यो के कारणले हो भनेर त्यहाँ प्रश्न उब्जिएको थियो। अनि प्रभु येशूले भन्नुहुन्छ, तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। यो दुईवटा खण्डमा हेर्दाखेरि हामी के पाउँछौँ भने, हामीमा सानो रायोको दाना जति मात्रै विश्वास भयो र हामीले कुनै पहाडलाई अथवा कुनै किम्बुको रुखलाई उखेलिएर समुद्रमा रोपिन जा भन्यो भने त्यस्तै हुनेछ, हटिजानेछ अथवा त्यसले मान्नेछ। अनि यहाँनिर लेखिएको छ, तिमीहरूका निम्ति केही असम्भव हुने छैन। विश्वास रायोको दाना जति मात्रै भयो भने पनि सब कुरा सम्भव हुनेछ। अनि यो खण्ड पढ्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि मलाई चाहिँ के लाग्थ्यो भने, विश्वास चाहिँ सानो भए पनि हुने रहेछ, अथवा विश्वास चाहिँ थोरै भए पनि हुने रहेछ, अथवा विश्वास चाहिँ बढ्नु पर्दैन रहेछ जस्तो मलाई लाग्थ्यो। तर यो खण्डहरूलाई अहिले गहिरिएर पढ्दाखेरि, अध्ययन गर्दाखेरि यहाँबाट मैले के कुरा सिकेको छु भने, विश्वासले चाहिँ बिउले झैँ काम गर्छ। यो भन्नुको मतलब हाम्रो विश्वास बढ्नु पर्दैन भन्न खोजेको होइन, हामीलाई ठुलो विश्वास चाहिँदैन भन्न खोजेको होइन। जति विश्वास हामीसँग छ त्यसलाई प्रयोग गर्नु हामीले पर्दछ। जसरी त्यो रायोको दाना जुन एकदमै सानो हुन्छ, रायोको दाना भन्नुको मतलब रायोको बिउ, जुन बिउ थोरै हुन्छ, सानो हुन्छ, तर त्यसलाई जब हामीले ठिक तरिकाले रोप्छौँ, ठिक तरिकाले चलाउँछौँ, नरोपिँदाखेरि त्यसले केही गर्न सक्दैन, केहीको लागि पनि त्यो काम लाग्ने हुँदैन। एउटा चराको लागि पनि आधा पेट पनि त्यो हुँदैन, एउटा बिस्कुट बनाउन पनि पुग्दैन। तर त्यही बिउलाई हामीले ठिक जमिनमा ठिक तरिकाले रोप्यौँ, त्यहाँबाट कटनी भएको कुरालाई फेरि ठिक तरिकाले हामी रोप्यौँ भने त्यसले संसार खुवाउन पुग्छ। अनि यहाँनिर प्रभु येशूले बताउन खोज्नुभएको अथवा प्रभु येशूले सिकाउन खोज्नुभएको कुरा चाहिँ के हो भने, तिमीहरूसँग भएको विश्वास चाहिँ बिउको रूपमा छ। जसरी बिउ रोपिएपछि त्यसले कटनी दिन्छ, उमार्छ, फल फलाउँछ, बिउमा फल फलाउने शक्ति हुन्छ, त्यसरी नै विश्वासलाई पनि जब हामी बिउ झैँ चलाउँछौँ, प्रयोग गर्छौँ, यसले बिउले झैँ काम गर्छ। जति विश्वास तपाईँसँग छ, जे कुराको लागि तपाईँ विश्वास गर्न सक्नुहुन्छ, गर्नुहोस्, चलाउनुहोस्, प्रयोग गर्नुहोस्। तपाईँको विश्वासलाई तपाईँले प्रयोग गर्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले आफ्नो विश्वासलाई बिउलाई झैँ चलाउनु पर्दछ। बिउलाई घरमा थन्काएर राखेर हुँदैन, त्यसलाई रोप्नु पर्दछ। त्यसरी नै विश्वासलाई हृदयभित्र लुकाएर गुम्साएर राखेर हुँदैन, त्यसलाई रोप्नु पर्दछ, त्यसलाई चलाउनु पर्दछ, त्यसलाई प्रकट गर्नु पर्दछ। विश्वास सुनाइबाट आउँछ, हृदयमा हुन्छ अनि मुखबाट प्रकट हुन्छ। यहाँ दुई ठाउँमै प्रभु येशूले के भन्नुभएको छ भने, एउटा रायोको दाना जति विश्वास भएदेखि यस पहाडलाई यहाँबाट हटिजा भन्यो भने, यसको मतलब हटिजा भन्नै पर्छ। लूका 17 अध्यायमा पनि यहाँनिर तिमीहरूमा रायोको दाना जति मात्रै विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई उखेलिएर त समुद्रमा रोपिन जा भन्यो भने, यसको मतलब विश्वासलाई हामीले भन्नुपर्छ, विश्वासलाई हामीले प्रयोग गर्नुपर्छ, विश्वासलाई हामीले प्रकट गर्नुपर्छ, विश्वासलाई हामीले रोप्नुपर्छ। एउटा रायोको दाना चरालाई खुवाउन पनि पुग्दैन, एउटा बिस्कुट बनाउन पनि पुग्दैन।
तर त्यही रायोको दानालाई ठिक तरिकाले हामीले रोप्यौँ भने, त्यहाँबाट आएको कटनीलाई फेरि ठिक तरिकाले रोप्यौँ भने त्यही रायोको दानाले संसारलाई खुवाउन सक्छ। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, तपाईँसँग आज कम्ती विश्वास छ जस्तो तपाईँलाई लागिराखेको होला, सानो विश्वास छ जस्तो तपाईँलाई लागिराखेको होला, थोरै विश्वास छ जस्तो तपाईँलाई राखिराखेको होला। म तपाईँलाई बताउन चाहन्छु, निकाल्नुहोस् त्यो विश्वासलाई आफ्नो मुखबाट, प्रकट गर्नुहोस् त्यो विश्वासलाई आफ्नो मुखबाट। म तपाईँलाई बताउन चाहन्छु, आज सिन्का मात्रै भाँच्न सक्ने विश्वास, आज ढुङ्गा मात्रै हटाउन सक्ने विश्वासले भोलि तपाईँले पहाड हटाउन सक्नुहुन्छ, पहाड हल्लाउन सक्नुहुन्छ। सो म तपाईँलाई यही कुरा फेरि इन्करेज गर्न चाहन्छु, use your faith, apply your faith, act on your faith, speak your faith. कसरी हुन्छ तपाईँले आफ्नो विश्वासलाई चलाउनुहोस्, प्रयोग गर्नुहोस्, बाहिर निकाल्नुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँको विश्वासले काम गर्छ। जति विश्वास छ, जुन विश्वास छ, त्यो विश्वास शक्तिशाली छ। संसारलाई जित्ने विश्वास हो त्यो, पहाड हटाउने विश्वास हो। यति नै हो, त्यसलाई थन्काएर नराख्नुहोस्, प्रयोग गर्नुहोस्। God bless you all.